फेसबुकमा आफ्नो नयाँ अकाउन्ट कसरी खोल्ने र यदि पुरानो अकाउन्ट छ भने त्यसलाई लगआउट गरेर पनि नयाँ अकाउन्ट खोल्न सक्नुहुन्छ। र मैले फेसबुक खोल्ने बित्तिकै हेर्न सक्नुहुन्छ दुईटा आइडी देखाइरहेछ जुन मैले आफ्नो मोबाइलमा चलाउने गर्छु। र यदि तपाईले नयाँ आइडी खोल्न चाहनुहुन्छ भने पनि फेसबुक ओपन गर्ने बित्तिकै क्रिएट न्यू अकाउन्ट लेखेर एउटा अप्सन आउँछ, त्यसमा क्लिक गरेर तपाईले नयाँ अकाउन्ट बनाउन सक्नुहुन्छ। र मैले एउटा नयाँ अकाउन्ट बनाउन चाहेँ र मैले त्यसमा क्लिक गरेँ र त्यसपछि तपाईले यहाँनिर गेट स्टार्टमा क्लिक गर्नुहोला र त्यसपछि आफ्नो अकाउन्टको जुन नाम राख्न चाहनुहुन्छ त्यो नाम राख्नुहोला। निराजन अय्यर लेखेर आफ्नो नाम राखेर त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला र त्यसपछि आफ्नो डेट अफ बर्थ सेलेक्ट गर्नुहोला, पहिला कुन वर्षमा जन्मिनु भएको साल सेलेक्ट गर्नुहोला र त्यसपछि तपाईको डेट, जन्म डेट र त्यसपछि महिना सेलेक्ट गर्नुहोला र त्यसपछि सेटमा क्लिक गर्नुहोला र यहाँनिर नेक्स्ट गरिदिनु होला। त्यसपछि तपाईले जेन्डर सेलेक्ट गर्नुहोला, महिलाले फिमेल र पुरुषले मेल सेलेक्ट गरेर नेक्स्टमा गर्नुहोला। र त्यसपछि मेरो मोबाइल नम्बर अटोमेटिक यहाँनिर आइसकेको छ, हेर्न सक्नुहुन्छ। र तपाईँ जिमेलबाट आइडी बनाउन चाहनुहुन्छ भने आफ्नो साइन अप विथ जिमेल लेखेको छ, त्यसमा क्लिक गरेर जिमेल अकाउन्टबाट पनि बनाउन सक्नुहुन्छ। र मैले आफ्नो मोबाइल नम्बरबाट बनाउन चाहेँ र तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोला यहाँनिर र त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला र त्यसपछि कन्टिन्यू क्रिएटिङ अकाउन्ट लेखेको छ यहाँनिर, त्यसमा क्लिक गर्नुहोला। र त्यसपछि आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ, एउटा पासवर्ड, जुन पासवर्ड तपाईँले पछि पनि अरू मोबाइलमा आफ्नो फेसबुक आइडी खोल्दाखेरि तपाईँले आफ्नो त्यो मोबाइल नम्बर र यो पासवर्ड राखेर खोल्न सक्नुहुन्छ। र यो पासवर्ड याद गर्नुहोला र कुनै पनि पासवर्ड राख्नुहोला। मैले एउटा पासवर्ड राखिसकेको छु यहाँनिर, तपाईँले पनि एउटा स्ट्रङ पासवर्ड राख्नुहोला, आफ्नो नामसँग म्याच गर्ने नराख्नुहोला, कसैले ह्याक पनि गर्न सक्छन्। र पासवर्ड राखिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँले आफ्नो पासवर्डलाई गुगलमा सेभ गर्न चाहनुहुन्छ भने सेभ र नत्र not now यहाँनिर गर्न सक्नुहुन्छ। मैले गुगल एकाउन्टमा आफ्नो पासवर्डलाई सेभ गर्न चाहेँ, पछि बिर्सिन सक्छु त्यही भएर। र त्यसपछि यहाँनिर सेभ गर्नुहोला र I एग्रीमा क्लिक गर्नुहोला यहाँनिर। र त्यसपछि तपाईँको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ 5 अङ्कको, त्यो ओटिपी कोडलाई राख्नुहोला। र त्यसपछि चाहिँ प्रोफाइल पिक्चर अहिले नै राख्न सक्नुहुन्छ या पछि राख्न सक्नुहुन्छ। मैले स्किप गरेँ यहाँनिर, अहिले प्रोफाइल राख्न चाहेन। र त्यसपछि जति पनि डिटेल माग्छ तपाईँले आफ्नो हिसाबले चाहे त सेट गर्न सक्नुहुन्छ, चाहे चाहिँ स्किप गर्न सक्नुहुन्छ। इमेल आइडी पनि जोड्न सक्नुहुन्छ। मैले स्किप गर्दै गएँ यहाँनिर। र तपाईँले केही साथीहरूलाई जोड्नु भनिरहेको छ, तपाईँले चाहे त स्किप गर्न सक्नुहुन्छ या चाहे त जोड्न सक्नुहुन्छ। र मैले सबै अप्सनलाई स्किप गर्दै गएँ र फेसबुक खोलिसकेको छ, हेर्न सक्नुहुन्छ। यसरी नै तपाईँले पनि फेसबुक आइडी खोल्न सक्नुहुन्छ। र प्रोफाइल पिक्चर राख्नको लागि प्रोफाइलमा क्लिक गरेर तपाईँले प्रोफाइल पिक्चर राख्न सक्नुहुन्छ र कभर फोटो पनि राख्न सक्नुहुन्छ। र यहाँबाट नयाँ आइडी खोलिसकेको छ, हेर्न सक्नुहुन्छ। र साथीहरू भिडियो यहाँ चाहिँ मेरो भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।